कोरोना भाइरस संक्रमण फैलिन नदिन प्रदेश 2 सरकारले एकपछि अर्को निर्णय गर्यो, तर काम भने अहिलेसम्म आइसोलेसनको व्यवस्थापन पनि गर्न सकेको छैन।
जनकपुरधामको प्रादेशिक अस्पतालमा 12 शैय्याको आइसोलेसन कक्ष स्थापना गरिएको छ। यो कक्षमा न्यूनतम उपचार सामग्री लगायत झुल, रुमाल, बेडसिट, चप्पल, साबुन, मन्जन लगायतका सामान अनिवार्य हुनुपर्छ। कोरोना भाइरस संक्रमण फैल्न नदिन एउटा कोठामा कम्तीमा 2 देखि 3 वटा शैय्या हुनुपर्नेमा 7 वटा राखिएको छ। तिनमा सुविधा पनि केही छैन। सबैका लागि एउटै दुर्गन्धित बाथरुम छ। यहाँ बसेर फर्केकाहरू यहाँको दुरावस्था यसरी वर्णन गर्छन्।
त्यहाँ बिरामी मान्छे पनि आउँदा अनि नर्मल मान्छेलाई पनि सबैलाई एउटै रुममा राख्थे। अनि बेडमा केही पनि दिइरहेको थिएन, सिरानी, झुल, जाजिम केही पनि दिइरहेको थिएन। जस्तै छ त्यस्तैमा बस्न लगाइदिन्थ्यो। जस्तो छ त्यस्तैमा बस, बढी नबोल्न तर कुट्छु, त्यस्तो एकदमै हुर्काएँ।
गएको चैत 7 गते कतारबाट घर फर्केका नासिर राईनले आइसोलेसनमा भोगेका दुर्व्यवहार र पीडा अरूले भोग्नु नपरोस् भन्दै आफ्नो भोगाई सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। प्रदेश 2 का 8 जिल्लामा 208वटा आइसोलेसन कक्ष स्थापना गरेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। कोरोना भाइरस संक्रमणको आशंकामा प्रदेश 2मा 7 जना आइसोलेसनमा उपचाररत छन्। प्रदेशको सामाजिक विकास मन्त्रालयको आपूर्ति महाशाखाले उपलब्ध गराएको पीपीई गुणस्तरहीन भएकाले स्वास्थ्य कर्मीहरूले जोखिम मोलेर बिरामीको उपचार गरिरहेको बताएका छन्।
पिपिई चाहियो, पिपिई उपयुक्त नभएको कारणले चाहिँ हामी स्याम्पल कलेक्सन गरेनौँ। त्यही भएर हामी जनकपुर गएर हाम्रो आफ्नो के अरे पिपिएचएलमा सम्पर्क गरेर कि हामीलाई अर्को चाहिँ पिपिई दिनुहोस् अनि मात्रै हामी कलेक्सन गर्न जान्छौँ, नत्र चाहिँ हामी आफ्नो रिस्क लिँदैनौँ।
प्रदेश 2 सरकारको लापरवाहीकै कारण आइसोलेसन दुर्गन्धित बनेको हो। सरकारको रवैयाको पछिल्लो चपेटामा आइसोलेसनका बिरामी र चिकित्सक परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।